पछिल्लो समय नेपालले ऊर्जा क्षेत्रमा विकास र विद्युत व्यापारलाई बढाउने उद्देश्य राखी यसै अनुरूपका कदम चालिरहेको छ। भारतसँग विद्युत व्यापार गर्दै आएको नेपालले बंगलादेशसँग पनि विद्युत व्यापार सम्झौतालाई औपचारिकता दिइसकेको छ भने अब अन्य देशहरूसँग सहकार्यका लागि गृहकार्यलाई तीव्रता दिइरहेको छ। नेपालबाट बंगलादेशमा 40 मेगावाट विद्युत व्यापार गर्नका लागि नेपाल, बंगलादेश र भारतका प्रतिनिधिबीच यही असोज 17 गते काठमाडौँमा सम्झौता भयो। यो सम्झौतालाई ऐतिहासिक सम्झौताको रूपमा समेत व्याख्या गरियो। ऊर्जा क्षेत्रबाट व्यापारमा यस सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले पनि सम्झौतालाई विशेष स्थान दिएको हो। बंगलादेशसँग विद्युत व्यापार सम्झौता ऊर्जा क्षेत्रमा नेपालका लागि कोसे ढुङ्गा भएको बताइरहेका बेला सरकारले चीनतर्फ पनि विद्युत व्यापारको तयारी गरिरहेको जनाएको छ।
हामीले सँगसँगै चाइनासँग पनि कुरा गरिराखेकै छौँ, अझ बढी बढाउने। सबै छिमेकीहरूले किन्छन्, उहाँहरू आफै पनि उत्पादन गर्नुहुन्छ, फेरि पनि किन्नुहुन्छ, तपाईँहरू पनि उत्पादन गर्नुहुन्छ। तपाईँहरूलाई हामीलाई थोरै किन्नु त हामीलाई राहत हुन्छ भने तपाईँहरूले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन।
यसले अझै नेपालमा ऊर्जा क्षेत्रमा लगानी गर्नका लागि मनोबल उच्च बनाएको छ। नेपालमा अहिले करिब 3200 मेगावाट विद्युत उत्पादन भइरहेको छ भने 12 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य छ। नेपालमा उत्पादन भएको विद्युत सबै नेपालभित्र मात्रै खपतको सम्भावना छैन। त्यसैले नेपालले छिमेकी भारत र चीनको सहयोगमा अन्य मुलुकहरूमा पनि बेच्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।